रबि दाईलाई जुन तरिकाले जेल पठाइएको छ त्यो भनेको त पुरै नियोजित हो हैन। तपाईको हेर्नु न, अब बिचरा पीडितहरूलाई प्रयोग गरिराखेका छन् हैन, पीडितलाई प्रयोग गरेर रबि दाईलाई फसाइराखिएको छ क्या। अब पीडितहरू त आफै अहिले हेर्नु न, आफै हेर्नु न, नक्कली जाहेरीकर्ता होइन, किटानी जाहेरी गरियो, निवेदन उहाँहरूले चाहिँ आफ्नो पैसा फिर्ता आउँछ कि भनेर निवेदन दिनुभएकोलाई चाहिँ जाहेरी बनाएर उहाँहरूलाई नक्कली जाहेरीकर्ता बनाएर चाहिँ अब केसहरू फाइल गरिराखेको न्युजहरू आइराखेको छ।
होइन, कसरी फसाइयो ठ्याक्कै भन्नु त ल तपाईँले।
कतिजना जाहेरीकर्ताहरूले हामीले यो रबि दाईलाई व्यक्तिविशेष हाम्रो के जाहेरी थिएन भनेर बोलिराख्नु भएको छ होइन। दिन प्रतिदिन दिन प्रतिदिन एक एकजना चाहिँ यो उकुस मुकुसै भएर बाहिर आफ्नो आवाजहरू निकालिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि रबि दाईको एउटा पोजिटिभ पक्ष हुन्छ जस्तो लाग्छ।
अब सर्वोच्चमा उहाँको सुनाइ गर्न नमिल्ने, हेर्न नमिल्ने के के भनेका छन्, मुद्दाहरू सारेको सारिएकै छ।
यो त सारेको त हेर्नु न, यो सारिएको कारण पनि तपाईँको मुद्दा नै फितलो छ होइन, कमजोर मुद्दा छ। अनि रबि दाईलाई अहिले नै तपाईँको फैसला गरिहाल्यो भने तपाईँहरू निर्दोष साबित भएर निस्किहाल्नुहुन्छ होइन। त्यही भएर कसरी हुन्छ, अल्झाइराखौँ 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 भनेरै अल्झाइराखिएको हो यो होइन। ठिक छ, कतिन्जेल अल्झाउनुहुन्छ, अल्झाइराख्नु होला, तर हामी कमजोर भएका छैनौँ। रबि दाई आफै पनि कमजोर हुनुभएको छैन होइन। म भित्र बसेर कानुनी लडाइँ लडिरहेको छु, तपाईँहरू बाहिर बसेर जनता र देशको लागि लड्नु भनेर आह्वान गरिराख्नु भएको छ। हामी त त्यही अनुसार चलि नै राखेका छौँ।
हजुर, के सन्देश पठाउनु भएको छ भित्रबाट दाइले, केही छ कुरा?
त्यही हो, रबि दाईले के अरे म भित्र कानुनी लडाइँ लडिराखेको छु, तपाईँहरू चाहिँ बाहिर सङ्गठन विस्तारदेखि लिएर देश बनाउने एउटा अभियानमा जुटिराख्नु भएको छ। सबैजनालाई चाहिँ आफ्नो आत्मबल दह्रो बनाउनु होला, म भित्र भएर केही भएन, तपाईँहरू पार्टी बनाउनतिर लाग्नुहोस् भन्ने खालको सन्देश चाहिँ रबि दाईले पठाइराख्नु भएको छ।
अनि तपाईँले केही दिनमा खुसीको खबर आउँछ भन्नुभयो, के आधारमा भन्नुभयो?
होइन, मैले केही दिन अगाडि सचिवालयसँग कुराकानी गरेको थिएँ। अब उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ त्यस्तै खालको कुरा गरेको हुनाले चाहिँ नआउँछ कि भन्ने मेरो भित्री मनले सोचेको कुरा हो।
अनि तपाईँ त भगवान्सँग बारम्बार उहाँको सुस्वास्थ्यको प्रार्थना गरिराख्नु भएको छ, राम्रोको प्रार्थना गर्नुहुन्छ, पूजा आराधना व्रत बस्नुहुन्छ, भित्री मनमा के लाग्छ उहाँ निस्केर आउनुहुन्छ, उहाँलाई फसाइयो हो?
म त एकदमै एकदमै हेर्नु, मैले भनेर साँच्चै हो क्या, मैले हाम्रो यो अब जुन अहिले म उभिराखेको छु नि, यो हाम्रो काठमाडौँ महानगरपालिका 16 नम्बर वडा हो होइन। 16 नम्बर वडामा यही ठाउँमा उभिएर पनि तपाईँको चुनाव हुनुभन्दा अगाडि हामीले जित हासिल गर्छौँ भनेरै बोलेका थियौँ होइन। जित हासिल गरियो नि, हामीले स्वच्छ मनले बोल्छौँ, भित्री मनले निष्कपट भएर छलकपट रहित बोल्छौँ। त्यही भएर रबि दाईको विषयमा पनि म एकदम मनदेखि भन्दाखेरि चाहिँ रबि दाई निर्दोष भएरै निस्किनुहुन्छ। आमा बुवाहरूको, बुढा भएका बा आमाहरूको आशीर्वाद छ, कैयौँ दिदीबहिनीहरूको जो रबि दाई एउटा पत्रकार हुँदाखेरि रबि दाईले विदेशबाट होइन जसरी उद्धार गरेर लिएर आउनुभएका दिदीबहिनीहरूको आँसु, खुसीका आँसुले पनि रबि दाईलाई बचाउँछ। त्यही भएर रबि दाई निर्दोष भएर साबित एकदम एकदम।
तपाईँ 100% हुन्छ उहाँलाई फसाइएको हो?
यो त म मात्र होइन क्या, अब त झन् 100% भइसक्नु भयो होइन। जुन दिन रबि दाईलाई कार्तिकको 2 गते लिएर जाँदै गर्दाखेरि चाहिँ आम नागरिकहरूलाई चाहिँ नबा रविले ठगेकै हो कि, सहकारीको पैसा अपचलन गरेकै हो कि भन्ने एउटा दोधार दोधार मन भइराखेको थियो होइन। तर अब बिस्तारै बिस्तारै यिनीहरूको खेलहरू होइन, कसरी चाहिँ यिनीहरूले जालझेल बुनेर रबि दाईलाई फसाइराखेका छन्, तपाईँको सहकारी पीडितहरूलाई नै प्रयोग गरेर रबि दाईलाई चाहिँ के अरे फसाइराखेको कुराहरू अहिले न्युजमा आइराखेको छ भनेपछि त म मात्र होइन कि अब प्रत्येक नागरिकहरूले थाहा पाइसकेका छन्, अब त बच्चा बच्चाले बुझिसकेका छन् क्या राज्यले कतिसम्म घिनौना खेल खेल्छ भन्ने कुरो त अब राज्यले प्रत्येकले थाहा पाइसकेका छ क्या।
हजुर, अब जस्तो अहिले पीडितहरूले हामीले जाहेरी दिएको होइनौँ, किटानी जाहेरी छैन भनेर भनिराख्नु भएको छ, उहाँहरू अगाडि पनि त आउन सक्नुहुन्थ्यो नि, अहिले नै आउनुपर्ने कारण चाहिँ के हो? अलिक
होइन, मलाई चाहिँ यस्तो फिल भएको हो क्या। मैले अस्ति पनि एउटा इन्टरभ्यूमा दिएको थिएँ, अब त अति नै भयो भनेर बाहिर निस्किनु भएको हो कि, किन भन्दा उहाँहरू त आफ्नो पैसा फिर्ता आउँछ कि भन्छ नि, उहाँहरूलाई पनि दुरुपयोग गर्यो क्या। जसले त्यहाँनिर तपाईँको इलाका प्रहरी कार्यालयका कुराहरू आइराखेको छ होइन, अनि त्यहीँबाट चाहिँ पीडितहरू पनि दुरुपयोग भयो क्या, उहाँहरूको पीडालाई पनि दुरुपयोग गरियो क्या। तपाईँहरूको बचत रकम फिर्ता आउँछ, ल निवेदन दिनुहोस् भनेर निवेदन दिन लागियो, हो न हो, अब बिचरा पीडितहरू हो, आफ्नो बचत गरेको, मेहनत गरेको कमाइको रकम एक एक पाइ पाइ गरेर जम्मा गरेको रकम आउँछ कि भनेर उहाँहरूले त निवेदन दिनुभयो, तर त्यही निवेदनलाई चाहिँ उल्ट्याइयो क्या, त्यहाँ गएपछि उल्ट्याइयो। अनि त्यो अब अनुसन्धान गर्न उहाँहरूलाई पनि बुझ्नलाई त टाइम लाग्यो नि त होइन। त्यो बुझिसकेपछि उहाँहरू छर्लङ्ग भइसकेपछि त एक एक गरेर बाहिर निस्किराख्नु भएको छ नि। हेर्दै जानु, केही समयमा यिनै सहकारी पीडितहरू रवि दाईको न्यायको लागि भनेर सडकमा आउनुहुन्छ, हरेक मिडियामा बोल्नुहुन्छ, आफ्नो सोसल मिडियाबाट बोल्नुहुन्छ होइन। यो 100% हो, यसरी नै रबि दाइ निर्दोष भएर साबित बाहिर निस्किनु।
भनेपछि प्रहरीले जालझेल गरे हो यो मुद्दामा?
यसमा त प्रहरी मात्र भन्दिनँ म, राज्य नै लागेको हो नि त। किन भन्दा यो खेल भनेको आजदेखिको खेल होइन क्या। यो खेल भनेको जब राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो, जब 21 जना सांसदहरूले ख्याल ख्यालमा चुनाव जित्नुभयो, 11 लाख हाराहारीको मत राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो। अब यो तरिकाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक बढ्दै गयो होइन, पुरै देशै राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जनताहरू लागे भने त उनीहरूको त अस्तित्व नाश हुने अवस्था आउँछ होइन। त्यो भएर पुरै यो मास्टर प्लानको खेल हो क्या, यो एकदम प्री प्लानिङ खेल हो। त्यही भएर अब यो खेल उहाँहरूले कहिलेसम्म खेल्नुहुन्छ, हामी चाहिँ एकदम निर्धक्क भएर बसेका छौँ होइन, धैर्य गरेर बसेका छौँ। यिनीहरूले हाम्रो धैर्यताको बाँध पनि तोडाउन धेरै प्रयासहरू गरे होइन, सम्भव छैन, किन हामी निस्वार्थ लागेका छौँ, हामी देश बनाउन लागेका छौँ होइन। भनेपछि हामी जस्तो नेतृत्वहरू जो अगाडि आउन चाहेका छौँ, जो परिवर्तनका लागि आवाजहरू उठाइराखेका छौँ, हामीलाई डगमगाउन सक्नुहुन्न उहाँहरूले होइन। हामीमा धैर्य छ होइन। यत्रो वर्ष उहाँहरूलाई पनि हामीले 40 वर्ष धैर्य गरे हो नि त। उहाँहरूको कार्यक्रमहरू हेर्न, उहाँहरूले गरेका देश निर्माणका विकास निर्माणका कुराहरू हेर्नको लागि त हामीले पनि 40 वर्ष त धैर्य गरे हो नि त। अब हामी धैर्य गर्ने पक्षमा छैनौँ उहाँहरूको पक्षमा होइन।
होइन, रवि दाई गृहमन्त्री हुँदाखेरि प्रहरी प्रमुखले भन्नुभयो उहाँ कुनै चाहिँ जाहेरी छैन, दोष छैन भन्नुभयो। अहिले फेरि त्यही केसलाई उल्टो उल्टो बनाएर हालिराख्नु भएको छ।
हो, एकदमै हो।
के छ रहस्य?
यो त तपाईँको मैले भने नि पुरै राज्य लागेको छ क्या यहाँ, न्यायाधीशदेखि लिएर तपाईँलाई थाहा पनि छ होला, लगभग अबको 4-5 वर्ष पछिसम्मलाई पनि न्यायाधीशहरू क्युमा छन् अरे, पार्टीका न्यायाधीशहरू। जबसम्म पार्टीबाट चाहिँ छनौट भएर न्यायाधीशहरू जाँदैनन् होइन, त्यो बेलामासम्म यो एउटा निष्पक्ष न्यायाधीश, स्वतन्त्र न्यायाधीश हुँदैन, त्यो बेलासम्म न जनताले सुख पाउँछन्, न देशले सुख पाउँछन्, न जनता आम नागरिकले न्याय पाउँछन्, यहाँ कसैले न्याय पाउँदैन।
होइन, न्यायालयमाथि अहिले विश्वास गर्ने अवस्था छैन त्यसो भने?
एउटा निष्पक्ष साँच्चै न्यायको पक्षमा आवाज उठाउने होइन, कलम चलाउने कोही न्यायाधीश हुनुहुन्छ, जन्मिनु भएको छ भने विश्वास गर्न लायक छन् होइन। अब त्यो पनि कतिपय कुराहरूमा दबाब पनि होला, माथिको प्रेसर पनि होला, उहाँहरूलाई सरुवा बढुवा गरिदिउँला, दुर्गम ठाउँमा पुर्याइदिउँला, हरेक कुराहरू हुन्छ नि त होइन। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई पनि एउटा मेन्टल प्रेसर होला। त्यसले गर्दाखेरि
तपाईँहरूलाई त्यसो भने न्यायालयमाथि विश्वास छैन रासोपालाई?
न्यायालयमाथि विश्वास नभएको होइन, विश्वास छ होइन, तर न्यायालयले र राज्यले रवि दाइप्रति गरेको अन्याय अत्याचारको चाहिँ यो के भन्ने के सीमा नै नरहेको हो कि जस्तो चाहिँ फिल भएको छ।
किन यति धेरै अन्याय अत्याचार गरेछ रवि दाईमाथि?
मैले अघि नै जोडिनँ, अघि नै भनिहालेँ नि, रासपासँग 11
किन डरायो रविसँग, रासोपासँग राज्य त्यसो
लाख हाराहारीको मत राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ। अबको 84मा लगभग लगभग तिरबल चौबर मत आउन सक्छ होइन र। अनि अब यो यसरी नै चाहिँ तपाईँको यही व्यवस्थामा जनताको अवस्था परिवर्तन भयो भने हामीहरू जान्छौँ कि हामी रुकुम रोल्पा एउटा दुर्गम ठाउँतिर सांसद उठ्नुपर्ने अवस्था आउँछ कि भन्ने डरहरू अनेक कुरा होला उहाँहरूको। तर उहाँ एउटा कुरा चाहिँ यति हो कि यो देशमा एमाले, माओवादी, काङ्ग्रेस बाहेक अरू पार्टी हुनु हुँदैन भन्ने मनसाय उहाँहरूको हो। त्यही भएर अब नेतृत्वहरू नयाँ पुस्ता, युवा पुस्ताको नेतृत्वहरूलाई उहाँहरूले चाहिँ अलिकति बढी चलखेल गर्ने, अलिकति बढी चलाउने गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई।
हजुर, अब नयाँ चाहिँ नि जुन परिवर्तनको लागि आएका नयाँ संवाहकहरू, नयाँ शक्तिहरूलाई त राज्यले देखिसकेन भन्ने कुराहरू आयो होइन, तर नयाँ पनि उही चाहिँ नि कानै चिरेको भने जस्तो गरेर नेताहरूले चाहिँ भनिराख्नु भएको छ।
एकदमै एकदम त्यो त 100% देखिराखिया छ नि। होइन होइन, यो कानै चिरेको होइन क्या, उहाँहरूले जबरजस्ती नयाँहरूको कान चिर्दै हुनुहुन्छ क्या, सधैँ कान भएको हो होइन, तर उहाँहरूले उहाँहरू जस्तै बनाउन खोजिराख्नु भएको हो। नयाँ कुनै पनि कान चिरेको होइन, नयाँ साँच्चै परिवर्तनको लागि, विकल्पको लागि नै आएको हो होइन, जनता र देश र जनताको हितकै लागि भनेर आएको हो। अब आउने पुस्ताहरूलाई चाहिँ आफ्नै देशमा राख्नको लागि, आफ्नै देशमा अहिले हेर्नु न कन्सल्टेन्सीहरू म हेर्छु क्या, फेसबुकतिर देखिरहेको हुन्छ होइन, कन्सल्टेन्सीहरू बच्चा बेचेर खुसी भइरहेछ क्या।
नागरिकहरूको बच्चा बेचेर होइन विदेश पठाएर उनीहरूले ल कङ्ग्रेचुलेसन तिमीहरूको यति के अरे जापानको भिजा लाग्यो, तिमीहरूको अस्ट्रेलियाको भिजा लाग्यो भनेर तपाईँको 15-20 जना विद्यार्थीहरूलाई एयरपोर्ट अगाडि राखेर फोटो खिचेर आफ्नो कन्सल्टेन्सीको प्रचारहरू गरिराखेको छ। उनीहरू चाहिँ आफ्नै देशमा बसेर जनता बेचिराख्ने, बच्चा छोराछोरी बेचिराख्ने होइन। अब यस्ता कुराहरू यो त बेचिएकै भनौँ न, कतिले चाहिँ आफ्नो ज्यान गुमाइराखेका छन् एउटा त्यो डिप्रेसनको कारणले गर्दाखेरि कतिजना बालबच्चाहरूले आफ्नो ज्यान गुमाइराखेको छ। हो, यस्ता कुराहरू अब हामीले रोक्नुपर्छ होइन। हाम्रै देशमा रोजगारी सिर्जना गर्नुपर्छ होइन। हरेक कुराहरू छ नि त, हामीले सुधार्नुपर्ने धेरै कुराहरू छ।
होइन, अब त जनता बुझ्नै भइसके, जान्ने पहिलाको जनता रहेनन्, अब जनता बुझ्छन्, जनताले परिवर्तन खोजेका छन् भन्ने कुराहरू त हामीले भनिरहेका छौँ। साँच्चीकै जनता बुझ्नै भएका हुन् त अब?
जनता बुझ्ने भएका हुन् कि होइनन् भन्ने कुरो त मत लगानी गर्दाखेरि थाहा हुन्छ, 84मा थाहा हुन्छ जनता कतिको बुझ्ने हुनुभएको छ होइन। अब यति धेरै विकल्पहरू, नयाँ शक्तिहरू नेतृत्वमा आइराखेका छन्, उनीहरूलाई कसरी लिनुहुन्छ? अझ म त अब के भन्छु भन्दाखेरि अब आउने भोटरहरू हुन्छ नि, जो चाहिँ नागरिकता बनाएर भर्खर अब भोटर कार्ड बनाइराख्नु भएको छ, भोटर कार्ड बनाउनु भएको छैन भने पनि भोटर कार्ड बनाउनु होला भन्छु म चाहिँ है। किन भन्दा अब भनेको हामीले चुनेर एक एक केलाएर क्या हाम्रो ओडामा, हाम्रो पालिकामा, हाम्रो प्रदेशमा, हाम्रो सङ्घमा को उम्मेदवार उठेको छ होइन, उसको नालीबेली क्या हिस्ट्रीदेखि लिएर पत्ता लाएर होइन, उसले गरेका के के कामहरू छ, उसले कसरी समाजलाई चाहिँ एउटा पोजिटिभ पक्षमा धकेल्नको लागि काम गरिराखेको छ भन्ने कुरा सबै अनुसन्धान गरेर, अनुगमन गरेर होइन, त्यो पढेर अध्ययन गरेर भोट दिने बेला आएको छ क्या। पहिलाको तरिकाले त्यो हावामा क्या हुन्छ नि, काङ्ग्रेस मात्र भनेपछि काङ्ग्रेसलाई मात्र भोट जाने, एमाले मात्र भनेपछि एमालेलाई मात्र भोट जाने, त्यो होइन। अब
होइन, नयाँ भनेको जनताले आशा गरेको, जनताले चाहेका रुचाएका नयाँहरू, नयाँ शक्तिहरू एक हुन सक्ने अवस्था छैन। तपाईँहरूले त्यो अभ्यास गर्नु भएन?
होइन, गर्ने हो नि, त्यो अभ्यास गर्ने हो, तर अहिले गर्नु हुँदैन त्यो अभ्यास। किन भन्दा हेर्नु न, अहिले त पेलिराखेको छ नि त नयाँ जति, कोही त एउटा नयाँ बच्नु पऱ्यो नि, एउटालाई सिद्ध्याए पनि कोही नयाँ त बच्न पऱ्यो नि त। सबैजनाले एकैचोटि प्रहार गरेर नयाँ जति सबै सिद्धियो भने त फेरि उनीहरूकै हालीमुहाली हुन्छ, कोही नयाँ त बच्नु पऱ्यो नि त।
अब नयाँ जसरी जनताले आशा गरेको, भरोसा गरेका सुनिता डङ्गोलहरू नै पार्टीको त्यसरी चाहिँ कुरा गर्न थालेपछि कसरी होला त?
होइन, अब उहाँहरूको केही कुराहरू होला, कारणहरू होला होइन, त्योतिर म गइनँ, तर अब नागरिकहरू सचेत भइसकेका छन् होइन, कतिको सचेत हुनुभएको छ भनेर 84मै थाहा हुन्छ उहाँहरूले नयाँलाई। अब चाहिँ होइन साँच्चै यिनीहरूबाट चाहिँ हामी वाक्क दिक्क नै भयौँ भन्ने तरिकाले आफ्नो मत परिवर्तन गर्नुहुन्छ भन्ने आशा चाहिँ छ मलाई।
होइन, रासोपा विरोधीहरूलाई त्यसो भने होइन, घन्टी विरोधीहरूलाई के छ तपाईँको सन्देश भन्न?
विरोधीहरू यहाँ कोही पनि विरोधी हुनु पर्दैन होइन, किन भन्दा सबैजना आएको परिवर्तनको लागि होइन, रासपा आएको परिवर्तनको लागि हो। तपाईँहरूले विरोध नगर्नु, किन भन्दा विरोध गर्ने हो भने आफ्नो नेतृत्वको विरोध गर्नु होइन, नेतृत्वले सही कदम चालेको छ कि छैन, त्यो नेतृत्व सही लाइनमा ट्र्याकमा हिँडेको छ कि छैन त्यो हेर्नु, अध्ययन गर्नु, आफ्नो नेतृत्वले कस्तो काम गरिराखेको छ, जनतालाई हित हुने काम गरेको छ कि छैन, देशलाई हित हुने काम गरेको छ कि छैन, त्यो अनुगमन गर्नु, त्यो हेर्नु। विरोध उहाँहरू के गर्नु, आफ्नै पार्टीका नेताहरूको गर्नु होइन, अरूको गर्नु पर्दैन क्या। आफ्नालाई मात्र एउटा सही ट्र्याकमा ल्याइदिनु भयो भने देश यसै पनि भन्छ क्या। त्यही भन्न चाहन्छु म।
भनेपछि अहिले जसरी रवि दाई सभापतिज्यू जो चाहिँ नि अहिले हिरासतमा परिसकेपछि रासोपामा पनि भित्रभित्रै सङ्कटको बादल मडारियो भन्ने कुराहरू आएको छ। के छ आन्तरिक रूपमा तपाईँहरूको राम्रो छ भित्र?
हामी त भनिहाल्यौँ नि, हामी एकदम बलियो छौँ क्या। यो चाहिँ हुन्छ नि, हामी कमजोर भइरहेका छौँ अहिले रबि दाइ नभएको कारणले गर्दा होइन, कमजोर भइरहेका छौँ आफ्नो ठाउँमा छ, तर पार्टीभित्र हामी कमजोर छैनौँ क्या। हामी एक ढिक्का नै छौँ, हामी हिँडिरहेका छौँ, हामीले सङ्गठन विस्तार गरिरहेका छौँ, कति धेरै नागरिकहरू
होइन, कतिले स्याल हुइयाँ मचाएको छ, अब रासोपा पनि चाहिँ नि सिङ्गो एउटा पार्टी रहँदैन है, फुटको सङ्घारमा छ भन्ने।
त्यो त भन्ने हुन्, भनिराख्छन् क्या, केही फरक पर्दैन त्यो भनेर होइन। तर हामी त आन्तरिक रूपमा बलियो छौँ नि त। त्यो त पार्टीलाई कमजोर बनाउनको लागि भने हो क्या उहाँहरूले। ए ल हेर त रासपा रवि बिना रासपै भएन भन्ने तरिकाले यहाँ कैयौँ रविहरू जन्मिसकेका छन्, कैयौँ रविनाहरू जन्मिसकेका छौँ हामी होइन। देश परिवर्तन गर्नको लागि, समाज परिवर्तन गर्नको लागि, जनताको अवस्था परिवर्तन गर्नको लागि हामी सयौँ जन्मिसकेका छौँ क्या।
भनेपछि देश विकासको एकमात्र विकल्प रासोपा हो, घन्टी हो अब।
अब हुन पर्यो, जनताले बनाउनु पर्यो, विश्वास गर्नु पर्यो। हामी त भनिरहेछौँ, हामी त निस्वार्थ छौँ, हामी निस्वार्थ रूपमा अगाडि बढिरहेका छौँ।
यिनीहरूसँग भन्नु न, मेरो बाबा आमाले भोट दिएर जिताएका नेताहरूले आजसम्म केही परिवर्तन गर्न सकेको छैन भने हामी फेरि यिनैको पछि लाग्ने त होइन नि त। हामीले त विकल्प खोज्ने हो नि, हाम्रो पुस्ताले त विकल्प खोज्ने हो नि। विकल्पमा हामी आइरहेका छौँ होइन, अरू कोही आउला, विकल्प खोज्ने हो क्या।
भनेपछि रबि दाईलाई लिएर के भन्नुहुन्छ सारा नेपाली जनता, 3 करोड नेपाली जनतालाई हेरेर?
अहिले त हेर्नु प्रत्येक नागरिकहरूलाई, म त नागरिकको अनुहार हेर्दा होइन, कति अब तपाईँको काङ्ग्रेस एमालेका कार्यकर्ताहरू जो चाहिँ निस्वार्थ कार्यकर्ता हुन्छन् नि होइन, उहाँहरू परिवर्तन भइसक्नु भएको छ क्या। काङ्ग्रेस एमाले माओवादीका निस्वार्थ कार्यकर्ताहरू जो चाहिँ पार्टीबाट केही लाभ लिन नपर्ने नचाहने कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदम त्यो रबि दाईप्रति पोजिटिभ हुनुहुन्छ। हाम्रो गाउँ समाजमै, हाम्रै टोलतिर पनि होइन कुराहरू गर्दाखेरि अब बस्ने त उनी काङ्ग्रेस एमाले माओवादी नै छन् नि त होइन, टोलतिर समाजतिर स्वतन्त्रहरू हुनुहुन्छ कति होइन, उहाँहरूको विचारहरू बुझ्दाखेरि होइन उहाँहरू चाहिँ रबि दाईप्रति एकदम पोजिटिभ हुनुहुन्छ क्या। रविले केही गलत गरेको छैन, गलत नगर्दा गर्दै पनि रविलाई हिरासतमा लग्यो, जेलसम्मका यात्रामा पुर्यायो भनेर चाहिँ उहाँहरूको एकदम त्यो पोजिटिभ क्या हुन्छ नि, सकारात्मक छ। त्यही भएर अब झन् दिन प्रतिदिन दिन प्रतिदिन सरकारले रबि दाईलाई मात्र प्रतिशोध साधिराखेको छ नि, त्यसको चाहिँ प्रत्येक नागरिकहरूले घोर विरोध गरिरहेका छन्। यो चाहिँ अब यो
भनेपछि रवि दाईको रासपाको जति खेदो खान्छ उति रबि दाई हिरो बनेर जानुहुन्छ।
एकदमै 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 त्यो त 100% हो क्या। तपाईँको भने नि मैले, रबि दाईले लाँदाखेरि, रबि दाईलाई पोखरा लाँदाखेरि होइन, रबि दाईले भनेका कुराहरू क्या, राजनीतिक प्रतिशोध साधियो मलाई होइन, राज्यले ममाथि दमन गर्यो, अत्याचार गर्यो, त्यतिखेर मान्छेले पत्याएको थिएन क्या। अब त बिस्तारै बिस्तारै पत्याउँदैछ नि त, साँच्चै रविमाथि अन्याय नै भएको रहेछ भनेर त अब बोल्न थालिसकियो नि।
तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ रबि दाईलाई फसाएको हो, कसम खाएर भन्नु,
एकदमै 100% एकदमै फसाएकै हो, यो कुरामा त दुई मतै छैन, 100% बुझ्न पर्यो, बुझ्न पर्यो।
जनताले बुझ्नु पर्यो यो कुरा। अन्तिममा अब 84 पनि आउँदैछ, तपाईँहरूले त्यो तयारी पनि गर्दै हुनुहुन्छ होइन? सारा नेपाली जनता जो चासो र गुनासोको साथ हेर्नु भएको छ, रासोपालाई माया गर्ने नगर्ने सबैलाई के सन्देश छ?
रासोपालाई माया गर्ने नगर्ने भन्दा पनि परिवर्तनलाई चाहिँ स्वीकार्न सक्नु पर्यो होइन, परिवर्तन चाहनेहरूलाई अगाडि बढ्न दिन पर्यो। अनि त्यो पछाडि अब 84मा चाहिँ 84को लागि हामी हाम्रो अब मिसन 84 त उहाँले बाले चोरिहाल्नु भयो होइन, हामी चाहिँ भिजन सहितको मिसन 84मा छौँ होइन, भिजन सहितको भिजन 84मा छौँ हामी चाहिँ होइन। त्यो फेल खाएको छैन क्या, बाले लानुभयो त्यो मिसनलाई, बाले लानुभयो मिसनलाई होइन।
अहिले मिसन फेल खाएको हो तपाईँहरूको? बाला दिनुभयो तपाईँ।
हामी चाहिँ भिजनमा, हामी युथहरू भिजन सहितको मिसनमा छौँ। अब यसमा चाहिँ आम नागरिकहरू, देश विदेशमा रहनुभएका नागरिकहरू आफ्नो छुट्टी मिलाएर 84को लागि चाहिँ होइन अब म अहिले परिवार भेट्न जान्छु भनेर बस्नुभएको छ भने पनि कृपया कुर्नुहोला। 84मा चाहिँ दुईवटा चुनाव हुन्छ होइन, अब 83कै अन्तिम अन्तिममा होला, अनि दुईवटा चुनाव हामीले जित्नु छ, रासोपाले जित्नु छ, नयाँ नेतृत्वले जित्नु छ, युवा पुस्ताले जित्नु छ। त्यही भएर तपाईँहरू देश विदेशमा रहनुभएका तमाम नेपालीहरू चाहिँ अब चाहिँ परिवर्तनको पक्षमा आवाज बुलन्द गर्नको लागि, परिवर्तनको पक्षमा मत लगानी गर्नको लागि एकजुट हुनुहोला भन्न चाहन्छु।
हस्, जय घन्टी, जय रासोपा।